यसैगरी तालको दाहिने तर्फबाट मोटरबोट आइरहेको पनि हामी देख्न सक्दछौँ। पर्यटकहरू रहेका 302वटा शवको उद्धार गरी आफन्तलाई बुझाएर उनीहरूको अन्तिम संस्कारको रीति पुरा गराई केही भए पनि घाउमा मलम लगाउने काम गर्दै आइरहेका छन्। यस्तो उद्धार कार्यमा पल पल उद्धारकर्मीहरूको ज्यान जोखिममा रहने गर्दछ। तर पनि यी साहसिक उद्धारकर्मीहरूले न त कहिल्यै अतिरिक्त सुविधाको आशा गरे, न त कहिल्यै आफ्नो कर्तव्य पथबाट डगमगाए। अरू निरन्तर आफ्नो कर्तव्य पथबाट माथि उठी देश र जनताको सेवामा रमाइरहे। म प्रमुख अतिथि लगायत उपस्थित महानुभावहरूको ध्यानाकर्षण अगाडि तालमा पर्यटकहरू रमाइरहेका डुङ्गाहरूतर्फ गराउन चाहन्छु। यति बेला विभिन्न बोटहरू लगायत ऱ्याफ्ट बोट र मोटर बोटमा पर्यटकहरू रमाइरहेको दृश्य हामी देख्न सक्दछौँ। यसैगरी तालको दाहिने तर्फबाट मोटरबोट आइरहेको पनि हामी देख्न सक्दछौँ। पर्यटकहरू मोटरबोटमा रमाइरहेका छन्। यति बेला मोटरबोटको छालले गर्दा डुङ्गा तथा र्याफ्टहरू पल्टिएको दृश्य हामी देख्न सक्दछौँ। र्याफ्ट पल्टिएपछि भिक्टिमहरू तछाड मछाड गरी चिच्चाइरहेको हामीहरूले देख्न सुन्न सक्दछौँ।
First Bravo, first Bravo 32 over.
First Bravo 32, first Bravo.
Roger, just time Fewatal rafting boat पल्टिएर मान्छेहरू हारगुहार गरिरहेका छन्। हामी रेस्क्युका लागि जाँदैछौँ, ओभर।
रोजर, सेफ्टी फर्स्टको सिद्धान्तलाई ध्यानमा राखी उद्धार कार्य पश्चात रिपोर्ट गर्नुहोला। ओभर। म उपस्थित महानुभावहरूको ध्यानाकर्षण मञ्चको दाहिनेबाट आएको मोटरबोटतर्फ गराउन चाहन्छु। अहिले फेवा रेस्क्यु टावरमा रहेका गोताखोर टोलीसहितका उद्धारकर्मीहरू मोटरबोटमा घटनास्थलतर्फ अगाडि बढिरहेको हामी देख्न सक्दछौँ। अतिथि महानुभावहरू, हामी देख्न सक्दछौँ उद्धारकर्ताहरूले सर्फेस भिक्टिमहरूलाई ट्युब, लाइफ बोय र विभिन्न मेथडहरू प्रयोग गरी सर्फेस भिक्टिम उद्धार गर्न लागि परेका छन्। यस्तो समयमा उद्धारकर्ताले विभिन्न मेथडहरू जस्तै armpit carry method, shoulder carry method, reach method जस्ता उपायहरू प्रयोग गरेर उद्धार कार्य गर्ने गर्दछन्। म ऱ्याफ्ट बोटमा ध्यान आकर्षण गराउन चाहन्छु। अहिले ऱ्याफ्टलाई रिफ्लिप गरी सुल्टाइएको छ। अहिले उद्धारकर्ताहरूले भिक्टिमहरूलाई उद्धार गरी ऱ्याफ्टमा राखिरहेका छन् भने भिक्टिमका सामग्रीहरूलाई पनि ऱ्याफ्टमा राख्न प्रयास गरिरहेका छन्। यति बेला उद्धार गरिएका भिक्टिमहरूबाट बोटमा सवार एकजना हराइरहेकोले उद्धारको लागि हार गुहार गरिरहेको हामी सुन्न सक्दछौँ। उक्त एकजना डुबेको हुन सक्ने शङ्काले पानीको गहिराईसम्म डिप डाइभिङ गरी खोज तलास गर्नका लागि गोताखोर टोलीले तयारी गरिरहेको हामी देख्न सक्दछौँ।
नजिक गएर बिस्तारै गरेर भित्र छिरेको हान न।
Diver journey and diver Yuvraj, trace, lifeline, unbend and coupling line pass, pin valve open, pressure 150 bar, is ready to go on air.
सुन्यौ?
गोताखोर टोलीका कमान्डरले डिप डाइभिङ सेट राम्रोसँग लगाएको नलगाएको, सिलिन्डरको एयर प्रेसर ठिक भए नभएको र गोताखोरलाई डिप डाइभिङको लागि तयार भए नभएको यकिन गरिरहेको हामी सुन्न सक्दछौँ।
On tube.
अहिले गोताखोर टोलीले भिक्टिमलाई उद्धार गरेर बोटमा राखी तयारी हालतमा रहेका मेडिकल फर्स्ट रेस्पोन्डरतर्फ आउँदै गरेको दृश्य हामी देख्न सक्दछौँ भने मेडिकल फर्स्ट रेस्पोन्डर टिम घटनास्थलमा परिचालित भएर सिन साइजर गरिरहेका छन्। उपचारको क्षेत्रमा मेडिकल फर्स्ट रेस्पोन्डरहरू करुणा र बुद्धिको ईश्वरीय दूतको रूपमा उभिन्छन्। तिनीहरूका हातहरू सान्त्वना र नवीकरणको बाणले अभिषेक भएका हुन्छन्। पुरातनका धन्वन्तरी वैद्यहरू जस्तै तिनीहरूको ज्ञान र विशेषज्ञताको चमकले दुःखको क्षमतालाई कमजोर र पीडितहरूको जीवन शक्ति
यतिखेर फेवातालमा तपाईँलाई हामीले यो देखाइरहेका छौँ। यो चाहिँ डेमोन्स्ट्रेसन हो।
तिनीहरूको स्पर्श संस्कार जीवनको पवित्रताले भरिएको रहस्य र प्रेममय ईश्वरीय सारलाई सास फेर्न र भित्रको आशाको सुप्त तरङ्गलाई जगाउन मानव प्रयासको पङ्क्तिहरूमा यी महान एजेन्टहरू नश्वर सेवाहरू पार गर्दै करुणा, दीनता र निस्वार्थताको ईश्वरीय गुणहरूलाई मूर्त रूप दिन मानवतासँग जोडिएको पवित्र अवस्था भएपछि
एपिएफले यो एपिएफले गरेको यो चाहिँ दर्शकवृन्द, एपिएफले गरेको ट्रेनिङ हो यो। यो गोताखोरको टोलीले पानीभित्रबाट कुनै घटना भइहाल्यो भने कसरी उद्धार गर्न सकिन्छ भनेर देखाएको यो डेमोन्स्ट्रेसन तपाईँलाई देखाइरहेका छौँ।
11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30.
अहिले सिपिआर दिने काम भइरहेको छ। यसरी सिपिआर दिँदै पुनः ब्रेदिङ र पल्स चेक जाँच भइरहेको छ।
1, 2, 3, 4, 5, 6, 7, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30. 1001, 1002, 1003, 1004, 1005, 1006, 1007, 1008, 1009, 1010. Pulse and respiration both are present.
एकछिन।
अहिले पल्स र ब्रेदिङ दुवै एक्टिभेट भएको छ।
ल ल, माइक्रो आयो, 00 लगाइदिनु।
भिक्टिमको पल्स र ब्रेदिङ एक्टिभेट भए पश्चात अहिले पुनः ब्याकबोर्डमा राख्न गइरहेको हामी देख्न सक्दछौँ। पल्स र ब्रेदिङ एक्टिभेट भए पश्चात भिक्टिमलाई स्टेबलाइज गरी थप उपचारका लागि सुरक्षित रूपमा एम्बुलेन्समा राखी हस्पिटल पठाउने काम गरिनेछ। प्रमुख अतिथि लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा गोताखोर र एमएफआर सम्बन्धी काल्पनिक नमुना अभ्यास यहीँ आएर समाप्त भएको बेहोरा निवेदन गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
हालिसक्नु र अहिले हाल्ने नि। ए ल, उठ्नुभयो है उहाँ। उठ्नुभयो।
टोली एकदम सानो टोली यहाँ बस्ने, अरू सबै। हावाहुरीको समयमा यसले यस्तो रूप परिवर्तन गर्छ कि जहाँ प्रकृतिले नै सर्वोच्च शासन गर्दछ भने चाहिँ गरेर यसका विपरीत तत्त्वहरूले सबैभन्दा साहसी आत्माहरूको समेत क्षमता परीक्षण गर्ने षड्यन्त्र सुरु गर्दछन्। हावाहुरीको समयमा यसका छाल अतुलनीय उग्रताका साथ गर्जन्छन् अनि तालमा रहेको पर्यटकहरूलाई एकैछिनमा निगलौला जस्तो गर्ने गर्दछन्।
यसका धारहरूले भयभीतपूर्ण मन्थन गर्छन्, खतरा र षड्यन्त्रको टेपेस्ट्री बुन्छन् अनि आफ्नो अधीनस्थ करिडोरमा पर्ने सबैको नाडीलाई एकै छिटो बनाउन खोज्दछन्। यस्तो परिस्थिति नेभिगेट गर्न भनेको जोखिम र अनिश्चितताले भरिएको गहिरो खाडलमा डुबुल्की मार्नु जस्तै हो, जहाँ प्रत्येक मोड र मोडले विजय र त्रासदी अनि मृत्यु दुवैको बाचा साधेको हुन्छ। यी सबैका बीच हाम्रा साहसिक उद्धारकहरू तालको कच्चा शक्ति र अक्षम्य प्रकृतिको साक्षी बस्न तयार भएर रहेका हुन्छन्। यिनीहरू यसको कहालीलाग्दो विश्वासघाती भयभीतपूर्ण खतरनाक यात्राको कडा अनुस्मारकको रूपमा सेवा गर्न तत्पर भएर रहेका हुन्छन्। यसै उद्धारमध्येको एक गोताखोरी उद्धार कसरी गरिन्छ भन्ने काल्पनिक नमुना आजको यस डेमोन्स्ट्रेसन मार्फत सशस्त्र प्रहरी बल नेपाल नम्बर 24 गणका उद्धारकर्ताहरूले प्रमुख अतिथिज्यू समक्ष प्रदर्शन गर्न गइरहेको बेहोरा म अवगत गराउन चाहन्छु। तर त्योभन्दा पहिला यस कार्यक्रम स्थलको हदबन्दी। सामान्य 70 तालको बीचमा रहेको ओरेन्ज बल, अगाडि जङ्गलसम्म बढ्दै गएको लाइन, त्यो हो अभ्यास इलाकाको आर्म्स रुट। आर्म्स रुट अर्धबायाँ 120, रुखको फेदमा रहेको रातो झन्डा, त्यो हो अभ्यास इलाकाको पुरा बायाँ हद। आर्म्स रुट अर्धदाहिना 180, रातो टिनले छाएको घर, त्यो हो यस अभ्यास इलाकाको पुरा दाहिना हद। यसै हदबन्दीलाई आधार मानेर डेमोन्स्ट्रेसन सञ्चालन गरिनेछ। हदबन्दीभन्दा बाहिरको जुनसुकै हरकत यो अभ्याससँग सम्बन्धित रहने छैन।